हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel। आजको न्यू डे न्यू भ्लगमा सबै साथीहरूलाई गुरुङ फ्यामिलीको तर्फबाट फेरि पनि म स्वागत गर्न चाहन्छु। आज फेरि तपाईँहरूको सामने म नयाँ भ्लग लिएर आइसकेको छु। आजको भ्लगमा के कसो हुन्छ तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। अहिले चाहिँ म त्यति बाहिर हिँड्ने माहौल छैन, अहिले गर्मी पनि छ, प्लस मेरो सानो सर्जरी भएको कारणले म चाहिँ घरमै बेड रेस्टमै छु। बाँकी घरको आसपास तपाईँको आज डेली भ्लगको अन्तर्गत के कसो हुन्छ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। बाँकी भिडियोहरू तपाईँहरूले हेर्दै गर्नुहोला। भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। भिडियोहरू म हप्तामा तिन चारवटा म हालिराखेको हुन्छु। बाँकी तपाईँहरूको तर्फबाट सुझाव सल्लाह के छ भने तपाईँहरू कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। बाँकी आजको तपाईँको भ्लग यसरी सुरु हुँदैछ हाम्रो। आज घाम लागिसकेछ, ब्रेकफास्टहरू खानुपर्ने हुन्छ। बाँकी भ्लग के कसो हुन्छ लास्ट तक हेरेर इन्जोय गर्ने कोसिस गर्नुहोला। ल यस्तो छ यहाँ नातिनीको हालत। हेर, लहर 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 लहर। आपुई के भयो? आयो। ल मेरो पनि आयो, फ्रुट आयो। अब फ्रुट खान्छु, फेरि नास्ता खानुपर्छ केटा है। खानेकुरा त हेर्नै हुन्न, तान्छ है त, हातले होइन हात। खानेकुरा त्यसो भने त अरू आइहाल्छ। ल खानेकुरा कार्टुन पनि यो फेरि हेर्ने यसो ढलान गर्ने बाल्ला गिटी त आइसक्यो, मेसिन आइसक्यो, मान्छे तार बिछाउँदैछ, विनोदले कोलगेट गर्दैछ बल्ल। विनोद कतिखेर गर्नु ढलान? हाँ 12 बजे? अहिले गरेन, घाम लाग्यो त गरिन्छ। ल सिमेन्ट पनि आयो, मेसिन त हिजो आएको। के गर्दैछन्? कुखुरा गर्मीले आँटेर यार शीतल रहेछन् त्यहाँ। लौकी हो के दाइ घर, लौकी फलेछ दाइ घर, करेला। के खानापिना भयो? खै ऊ खै कता विनोद? अब ढलान गर्ने होइन र? तिमी त्यही हेर मोबाइलमा। यहाँ एकजना नातिनी बजै बाजे मोबाइलमा हेर न यस्तै। ल के जमाना आएको यस्तो यार। यहाँ मोबाइल यहाँ हेर, यहाँ मोबाइल यहाँ। सबलाई मेरो भिडियो लगाएर छोड्नुपर्छ कि यार? यार खै विनोद सुत्यो? हो र? कहाँ ढलान गर्न सुरु गर्ने र कहाँ सुतेको र?
खानु सुरु गर्ने र।
हेर्ने हो नि त तिमीले।
केटाले हिँड्दा भर्खर त आएको थिएन। खाना खाएन।
ए।
आज गर्मी गरेछ झन् के पानी पर्दो, बिहान पानी पर्ला जस्तो रहेछ।
म त पानी चाहिँ डराउनु दिनु
कहिले सुरु गर्ने अरे?
एक बार सुरु गर्ने, दुई तिन चार
अन्त काम त आफू गर्छ, हामीले के गर्छ र? त्यसो
उनीहरूले गरेको।
त्यो ऊ गर्छ नि, ऊ गर्छ नि, त्यो के अरे ढलान गर्ने हेर्नुपर्छ मान्छेलाई अलिकति हुन्छ।
अनि त्यहाँ के के मिलाउने छ हेर्नु।
अब अझै त रेडी छ, रेडी। मेसिन अन गरिदिएँ म। मेसिन रेडी रेडी छ, रेडी। अन गरिदियो मेसिन त्यहाँबाट। ए मेसिन अन गरिदियो के?
त्यस्तो देखाएर राखिदियो अङ्कल भल त जानु लाग्नु।
यो र अस्ति नै पूजा गरेको र अस्ति फेरि गर्नुपर्छ र?
हरे ढलान नगरे।
हो, फेरि माथि पनि होला अझै।
माथि त उठ्नु। त्यो राख, म अर्को डुल लिएर आउँछु। त्यो माथि जाऊ छतमा, म आउँछु। म ढल्का लिएर आउँछु।
बठिने कालमा ठिकठाक
छतमा जाऊ, प्लेट पनि समाउ, म ढल्का लिएर
बठिनिया भनेको नराम्रो हो के?
हो र?
अनि
ए
आपने लापरवाही का नतीजा है।
पैसै मात्रै झार्छ यिनीहरूले यार।
भगवान की मिठाई खवाई।
यसले यहाँ यहाँ यता यता त्यसलाई जान नदिने।
नराख्ने, हजुरको काम लाग्छ, टिप टिप फसिहाल्छ।
उयो तयार छ पुरा लडाइँ लड्नु लागि। टोपी कसको यस्तो घाममा लगाउने टोपी? त्यो घाममा आज तर बादल लागेको छ लाग्नु त। माथि जाने ठाउँ रहन्छ त यार।
होइन,
हो,
लौ मेरो राजा, खोइ म सक्दैन जान। हजुर त्यहाँबाट जाउँ।
ढलान पनि जतिखेर ढलान गरेको त्यसरी पूजा गरेको यार।
बाजे पैसा छैन, सक्दैन म त जानु। ए अङ्कल
यता पैसै झार्ने भन्छ के
कता यता कुना बानी
दिनको 2 बजी पूजा गरेको कहाँ हुन्छ यार। ओहो यार घाममा यार।
धुपमा
अरू यो त छतमा उता जान सकिने चाहिँ यहाँ त यार, होइन?
बोलाएको अलिकति हुँदैन, सक्दैन।
फुट यो चौधरी हो? तपाईँहरू थाहा हो चौधरी होइन? हो। पहिला के गर्थ्यौ तिमीले? पहिला के गर्थ्यौ? यहाँ देख्नु कहिले?
पहिला
अलि पढ्दैछ?
अझै पढ्छु।
अच्छा, आज सपोर्टिङ हेल्पिङ।
10 बजीसम्म पढ्छु।
अच्छा ए ठेकदारलाई टिका सिका लगाइदियो यार। नै लगाएर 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 ओए ठेकदारलाई टिका लगाएर यो पिलरमा बाँधिराख अहिले एकछिन। ल सेकेन्ड तला पनि ढलान भइगयो। अब थर्ड ढलान चाहिँ अब पछि फेरि 2.5 तला।
त्यहाँको पैसा ठेकदारलाई चाहिँ यता हामी लग्ने है आज।
सन्तानहरूको घर पनि बढ्दै गएको छ बगालको हाम्रो।
ऊ मेसिन मात्रै मात्रै दिनु।
यहीँ वरिपरि बगाल
यहाँ माथि ऊ तिनीहरूको छुट्टै हुन्छ।
भएन छिटो।
किन यस्तो सिङ्गल बनाएको?
लौ के एक घन्टा
यार यिनीहरूलाई यहीँ देऊ न भइगयो यार सबलाई, काम सुरु हुने बेला भयो।
लौ।
लगाइदिउ है अलि धेरै। अलि धेरै लगाइदिउ कि त?
तेरो सामान लगाउला क्या?
एक लगाइदिउ।
अन्टी खानु।
भ्याइयो र?
खै हामी पनि परेर खाम।
मटर त दिनु रे, मटर त लगाएँ तर पानी सबमा उता खोलेछ, यता आफ्नो ल्यायो।
हुन्थ्यो त्यहाँ अघि न मिठो सुकना भयो नि माथि खाने हो र? म तल लगिदिउँ। दिन्छु।
ल पूजा आज सुरु खतम भयो, अब ढलान सुरु। ओ जलेबी कस्तो छ? जलेबी मिठो छ? यार यताउति खतम गरेछ बरन्डा। 2 घन्टा लाग्छ अब नि अझै। धन्न आज बादल लागेको छ अझै। भाइ ठिकठाक छ? ठ्याक्कै यिनीहरूले 4-5 घन्टाभित्र खतम हुन्छ।
लाग्छ 5 घन्टा लाग्दैन, 2 घन्टा 3 घन्टा लाग्ला।
5 त लाग्छ।
मिठो धेरै गाडा बनाएको।
ढिलो खाने हो हाम्रो त्यो। गाउँ पिसान आएको गाउँबाट।
मैले अहिले सायद त्यो मैले त अस्ति नै बनाएको, अहिले त एक रुपियाँ थियो, बिहान बङ्गुरलाई हालिदिएँ, अब फेरि बनाउने।
तपाईँ मास्क खोल्नु त तपाईँ।
किन बङ्गुरलाई हालिदिएको त? किन बङ्गुरलाई हालिदिएको? त्यो कोहीले नखाने अनि त्यो मिठो हुन्छ नि धेरै हुन्छ। मिठो।
रोटी खानुमा जान्छ रोटी।
चुला अस्ति घर गएर खाएको यस्तो मिठो भएन त।
त्यही सम्झेर पिस्न आएको यो।
चुलै छैन
चुलामा म यत्रो बाक्लो बाक्लो रोटी पोलेर दिएको गाउँमा खुब।
सानो किताब बच्चामा हुन्थ्यो, त्यस्तो खाएको मन पर्छ नि त।
अनि आगो फुक्नु न बनाउनु केटीहरूले चाहिँ झोलामा चाहिँ काँक्रो र अनि त्यो निहुवा हालेर लिएर जान्थ्यो के।
नै न कोही कोहीले फेरि त्यो झोला नलगाउने फेरि रोटी किताबको बिचमा हालेर लान्थे रोटीहरू।
किताब सिताब केही नै, रोटी मात्रै यत्रो मान्छे रोटी यता हे रोटी रोटी भस्क गरेर हिँड्ने रोटी बारीको बाटा भद्रा रोटी त्यही खसाल्ने।
झोला खोल्ने बित्तिकै रोटी मङ्ग बसाउने यार।
हरो हो के
अल्छीको लागि यहीँ सफाइ हुन्छ दिदी, होइन?
10।
हामीले चाहिँ सबलाई हेरिन्छ कि मध्यनजर गरेर काम गरिन्छ।
बाइजन छ अरे, बाइजन बच्चा ढकन मिलिरहेको छ,
उहाँलाई चाहिँ निखाल्नुपर्छ भन्यो भने उहाँले मलाई कुट्नुहुन्छ, बुझ्नुभयो?
घर नाना भाँडो त हाल्यो।
अल्छीको लागि यहीँ हुन्छ काम।
यहीँ हुन्छ।
माटो भएर एकातिर जान्छ, त्यही माटोको लागि त्यो के लाउने। फेरि यहाँ बस्नु
जा अब घर खाना पकाउनु त। के आयो सामान फेरि?
आया के के आसन आसन।
अब को गुल्ट्याएको यार। झोलामा ठिकै छ नि त। खेलिरहेको छ खेल्न त।
ए कोक्रोमा हालिदिएको फर्किन्छ कि यस्ता कोक्रोमा हालिदिएको के काम?
कुकुमा हेर्न हौ अब अलि ठुलो भयो भने त अब यस्तै हो,
अलि अग्लो भइदिया हुन्थ्यो कि कोक्रो नि होइन?
फर्लको फर्किनु खतरा हुन्छ यार।
ठुलो ठुलो रहेछ अलि भयो क्या। त्यो भोयन गुल्टान भन्दा ठिकै छ, यस्तै गराइदिनु हुन्छ, शीतल नै हुन्छ।
यहाँ के गरे ऊ गर्नु कि सामान दिने बेला
ओइ के गरेको?
घुम्ने बेला यस्ता पारिदियो भने अझै बाहिर बाहिर।
ए डुल्ने त हाम्रो आँटेर चिरबिर गरेर बस्यो होला।
घुमाउँछु म त्यसलाई, अब घुमाउँछु कि यसो। यो के खान्छ यार? ल म त्यसलाई यता बरन्डा खतम भएछ, यो अलिकति छ।
अब आधा घन्टामा खतम गर्छ साथीहरूले। प्लेन हुँदैछ।
कहाँ समोसा?
समोसा कहाँ छ? समोसा समोसा
समोसा समोसा नम्किन खानुहुन्छ?
समोसा होइन, तरकारी पकाउँदैछु।
छ त अङ्कल, खानुभयो खाने हो र?
के?
के हुन्छ? सोइजाउँ त, सब्जी हुँदैछ, सोइजाउँ। यहाँ बस्नु। नेहाले हेरेको छैन कसलाई।
ओए
यसलाई रिस उठेछ कि अङ्कल किन खालि हेर्न। नानी लिएर आयो भने त्यो खुसी हुन्छ अङ्कललाई। ए भएन, अर्को
त्यसलाई हल्का फुल्का ज्वरो आएको थियो त्यो दिन।
नानीलाई।
नहिनालो मान्छे हावामा
ए अहिले त हुन्छ कि बच्चाहरू।
नहिनालो नहिनालो ज्वरो।
त्यहाँ पनि जानुभयो अङ्कल अघि हुन्छ भने लौकी
अन्त लौकी खायो बिहान, लौकी मिसाउँछ, लौकी आलु
कस्तो राम्रो हुन्छ कि अङ्कल, खानुपर्छ सब बिरामी त।
यो दबाई औषधि नहालेको अर्ग्यानिक छ नि।
यहाँ ऊ टुप्पो परेछ, त्यही लगेर खानु होला फेरि अब।
त्यहाँबाट हिजो त्यहाँ डन्नाले डाक्टर आएको थियो, आइ एक नातिले ल्याएको थियो।
कति खाने मासु? अब म 14-15 दिन 15 दिनसम्म मासु खान्न।
केही छ भन्थ्यो कि।
14-15 दिनसम्म मासु भात खान्न मैले।
मागाएर बनाउने भिडियो ल्याउने हो।
भर्खर गएर आएको त, भर्खर गएर आएको
आउने सबैजना जाने कसरी बनाउने हो।
बिहान।
हो र?
आएपछि सबै देखाएर गयो हुन्छ। त्यहाँ मैले दिनभरि बसेर आउँछ।
खाएर चेयर यहाँ म मान्छे हिँड्न नसकेको कस्तो भइरहेछ यहाँ।
अङ्कल
खै शीतल चिनी पकाएको अरे हाम्रो। अबे
मसिनो कलिलो थियो आलु, उता मिलनको बाबाले दिनुभएको थियो।
कहाँबाट ल्याएको? हामीलाई पनि दिएको थिएछ। हाम्रो दालमा मिसाएको कस्तो मजा हुनुहुन्छ।
दालमा नि राम्रो हुन्छ। अब मैले के दाल पकाएको छैन, अहिले तरकारी मात्रै पकाउनु भएको
सेन्टरमा खुब खान्थ्यो अरे शीतल चिनी यहाँ।
इन्डियामा खान्छ नि त।
मलाई थाहा छैन सब्जी खान्छ भनेर। सरिया पो लिएर आएको छ त। कति बोरा सिमेन्ट नपुगेको? सरिया पनि यहीँको लागि हो? बाइक जाला नि फेरि सातो पारेर।
मगाएको 120 बोरा त थियो, पहिला 120 बोरा भन्छ, अहिले पुगेन।
अब अलिकति ऊ भएन नि त, अन्दाज भएन होला अन्त।
केमिकल यो तपाईँको 165 रुपियाँ लिटर।
3300।
165 3300 नेट।
त्यही त भने 3300।
हजुर। ढलान खर्च दिनु।
अब चाहिँ मलाई भनेर साउजी भन्ने उता गर्छ।
खोइ साहुजीलाई बोलाउनु त।
ढलान खर्च गरेको? ढलान खर्च के यसको ढलान खर्च?
दिन्छ नि त आजको दिनमा चिसो सिसो खानु दिनकै लगाइदिन्छन्, फेरि दिनदेखि दुःख गरेर एक दिनदेखि दिनै
उता उता खोज्छ उता।
ओ उता मालिक उता,
त्यो मालिक छ।
बोलाइदिनु न मालिकलाई।
उहाँ मालिक उहाँ उता बसेछन्। खत्तम भएछ। छिटा पर्ने चाहिँ उता नि। फाइनल्ली ढलान पनि खतम भयो। के भयो के भयो फेरि? यता कहाँबाट सागवान मिल्छ यता फेरि? पुरा छिटा परेछ नि त यता। पहिले दिमाग लगाउनु पर्ने नि तिमीलाई यार, ठेकेदारलाई थाहा हुनुपर्ने, ठेकेदारलाई थाहा हुनुपर्ने, पहिले पेपर लगाइदिन्थ्यो। जान्थ्यो होला अहिले, सुक्यो होला। हातले बुझ्नु पनि त जान्थ्यो। पहिला पानी हालेर गिलो गराउनु न, पहिला पानी हालेर उता हो सिसामा, सिसामा अघि नै थपाएर अघि नै हाल्नुहुन्थ्यो नि त। त्यहाँ माथि काम गरेर नि यता छिटो जाँदैछ यार। जान्न, रगट्नुपर्छ, रगट्नुपर्छ।
रगट्नु पर्छ। डेजी यता यता, आज बाजेले घुमाएन आज, यता हेर्न। ढलान पनि खतम भयो आज केटोको, आज लेट भएको ढलान। यता यता यता, ए डेजी यता ल त मन त ओहो,
म बिजी छु भनिदेऊ, म यताउति हेर्न बिजी छु।
यता आन यता, ओइ बाजेलाई आज बाजेलाई, आज बाजेलाई हेरेको छैनस्।
चिन्दिनँ म बाजेलाई, चिन्दिनँ।
ल साथीहरू, आजको डेको भ्लग पनि यसरी नै बित्यो। आज चाहिँ यहाँ दाइको छोरोको घरको ढलान थियो, ढलान सलान बिजी भइयो। गर्मीको माहौल, बाहिर जाने माहौल छैन, अनि आफ्नो पनि हल्का फुल्का अलिकति बिसन्चो भएको कारणले बाहिर जाने माहौल छैन, घरमै यताउति वरिपरिको भ्लग बनाइएको छ। के कसो हुन्छ तपाईँहरूले हेरेर इन्जोय गर्ने कोसिस गर्नुहोला। भिडियो मनपर्छ भने तपाईँहरूतर्फबाट लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। ल सबै साथीहरूलाई नमस्ते।